तकदाह टिस्टा भ्याली समष्टि जेएनएलएफको तर्फबाट हामीले बिडिओ साहबलाई एउटा भेटवार्ता गरेर आएर विभिन्न सरकारी सहुलियतहरूको बारे एउटा सौहार्दपूर्ण वातावरण वाद विवाद भएपछि हामीले विगत यो बाटोहरूको विगत दिनहरूमा पनि हामीले पेपरमा दिएको थियौँ।
अरे हो न यार।
अनि बिडिओ साहबलाई पनि हामीले यसको जानकारी दिँदाखेरि यो बाटो एउटा गुणस्तर हुनुपर्छ, किनभने यो बाटो धेरै वर्षसम्म यो बाटोले यहाँको सम्पूर्ण जनसाधारणलाई एकदमै असुविधा भएको थियो। र जब यो 29 करोडमा यो बाटो बनिन्छ भन्ने जब आएपछि यहाँको सम्पूर्ण समष्टिभरिका र अन्य क्षेत्रबाट यो आवजात गर्ने डेली यो बाटो कालिम्पोङ, दार्जिलिङ, सिलगढी, सिक्किमको बाटो यो भएर यो कैयौँ गाडीहरूको हुन्छ। अनि यसमा बिमारीहरूदेखि लिएर स्टुडेन्टहरू यो बिहान 6 बजीदेखिको यो बाटोदेखि बेलुका 7 बजीसम्म यो गाडी बाटो चल्छ। र यो बाटोले गर्दामा धेरै असुविधा भएको हुँदाखेरि जब यो 29 करोडमा बाटो बनिन्छ भन्दाखेरि यहाँको सबै जनसाधारणमा एउटा खुसीको लहर आएको थियो। तर यो बाटो बनिनु सुरु भएपछि जब यसमा कतिपय यो बाटोहरू राम्रो जुन चाहिँ बनिनु पर्नेमा त्यति नभएको हामीले महसुस गरेपछि हामीले यहाँ अहिले जो तपाईँहरूले एउटा अन्तर्वार्ता लिनुभयो, उहाँ जो चाहिँ यहाँ सुपरभाइजर हुनुहुन्छ उहाँलाई पनि हामीले भेटवार्ता गरेर बताएको थियौँ। र यो बाटो चाहिँ के भयो भन्दाखेरि अब अहिले यो जुन चाहिँ उहाँले भन्यो 3 किलोमिटर जस्तो चाहिँ बाटो बन्यो यहाँ बिचमा, तर त्यो बाटो अहिले नै अब कार्पेटिङ उकिसकेको छ, फुटिसकेको छ।
फुट्नु थाल्यो,
तपाईँहरूले अहिले खिचेर लानुहुन्छ र यसरी खिचेपछि यो बाटो घरिघरि बनिँदैन। र यहाँको अन्य राजनीतिक दलहरू पनि के छ भने यो सायदै यो बाटोबाट हामी जान्दैन, उनीहरूको देखरेखमा हुनुपर्ने हो। तर यो बाटो उनीहरू आउँछ, यो बाटोलाई हामीले गर्छ, तर यो बाटोलाई उहाँहरूले एउटा जो चाहिँ एउटा डिपार्टमेन्टमा बसेको छ, उहाँले सरकार चलाएर बस्नु भएको छ र उहाँको यो ध्यान नभएको जस्तो छ। तर हामी त एउटा अहिले हामी सरकारमा छैनौँ, तथापि हामी चाहिँ यहाँ के छ भने कुनै पनि उहिले बनाओस्, बाटोघाटो बनि विकास हुनुपर्छ, त्यो जनताको पैसा हो। तर यो बाटो बनिन्छ भने चाहिँ राम्रोसँगले जुनै पनि बनिनुपर्छ भन्ने हाम्रो जेएनएलएफको एउटा विचार हो, धारणा छ। त्यसले गर्दामा यो बाटो चाहिँ आज हामीले तपाईँहरूलाई च्यानललाई लिएर अहिले यो बिडिओ साहबलाई पनि यो कुरा राखेको छौँ र उहाँले पनि माथिल्लो तहमा पनि यो कुरा चिठी चपेटा गरिदिन्छु भन्नु आश्वासन दिनुभएको छ। र हामी केही दिनमा राख्छौँ र यहाँ उहाँ हाम्रो सुपरभाइजर यहाँ हुनुहुन्छ, उहाँलाई पनि म यही च्यानलको मार्फतबाट उहाँलाई भन्न चाहन्छु, उहाँको एउटा जो अब यो बाटोको कन्ट्र्याक्टर छ उहाँहरूसित पनि हामीलाई भेटघाट गराइदिने अनि उहाँहरूलाई यो हाम्रो सन्देश उहाँहरूलाई पनि पुऱ्याइदिने अनि चाँडोभन्दा चाँडो यो बाटो चाहिँ एउटा बर्खायाम सकेपछि यो अक्टोबर नोभेम्बरभित्रमा एकदम कम्प्लिट बनिएको हुनु पर्यो। र ठाउँ ठाउँमा यो नालीको व्यवस्था राम्रो भइसकेको छैन अनि कतिवटा ठाउँमा यो झोडा बनिनु पर्ने थियो, यो टर्निङहरू सानो छ, कतिवटा ठाउँ बन्यो हामीले देख्यौँ यहाँ कतिवटा यहाँ पर मन्दिरदेखि यतापट्टिको एउटा झोडा सानो छ, त्यो पनि चाँडो बनिएको हुनुपर्छ।
त्यो त बनाउँछ तपाईँको कम्प्लिट भएको छैन तल।
त्यो कारणले हामीले यो कुरा राख्दैछौँ। र यो जुन चाहिँ एउटा अब पिच भइसकेको कुरो भत्केको छ र यसलाई कहिलेसम्मको यसलाई रिपेयरिङ हुन्छ र त्यसले गर्दा यदि अब हामी यहाँबाट दिएर तपाईँहरूले खिचेर दिनुभएको छ र यो च्यानलबाट अब हामी यहाँको सम्पूर्ण समष्टिको जनता जनार्दन अनि शिक्षित महानुभावहरूलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यो बाटो जो बनिन्छ यसलाई सही र राम्रो हिसाबमा बनेको हुनुपर्छ भनेर विभिन्न सङ्घ संस्थादेखि लिएर यहाँको शिक्षित वर्गले पनि यो कुरोलाई फल गरिदिनुपर्छ। र हामीले त बार बार उठाइरहेको छौँ यो कुरोलाई, सबैले नै यसलाई गरेर चाहिँ कमसेकम एउटा जनतामा यो बाटोको एउटा सुविधासँगले हिँड्नु सक्ने बाटो बनोस्। फेरि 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 यो बनिनु सक्छ या बनिँदैन, धेरै वर्षको अन्तरालमा बनिएको हो। त्यसले गर्दामा चाहिँ यही च्यानलको मार्फतबाट म भन्छु, हाम्रो यहाँ जो सुपरभाइजर गर्नुहुन्थ्यो उहाँले पनि यो कुरो उहाँको कन्ट्र्याक्टरलाई पनि भयो राखेर यो बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो बनि राम्रोसँगले सुचारू रूपमा यो कलपटहरूदेखि लिएर यो जुन चाहिँ अहिले यो बाटो एकदमै उयो भएको छ र यो बाटोमा अहिले हिँड्दाखेरि गाडी यस्तो भएको क्वालिटीहरू हुँदैछ र यसलाई ठिकै छ अहिले कार्पेटिङ गर्नु सकेन भने जस्ट एउटा यो माटो हुन्छ कि या उयो राखेर मेटल हालेर चाहिँ यसलाई कमसेकम गाडी हिँड्नुसम्म सुविधा हुने चाहिँ चाँडोभन्दा चाँडो गरिदिनुपर्छ। त्यो तलबाट सुरु हुँदैछ र यसलाई जहाँ जहाँ चाहिँ अप्ठ्यारो छ त अब हामी भन्छौँ जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ पहिला इमिडिएटली गरिदिइहाल्नुपर्छ र जहाँ चाहिँ अलिक टेम्पोरेरी चाहिँ एउटा राम्रो हुँदै गरोस् भन्ने एउटा हाम्रो यो भनाइ छ।
खाल्टो खुल्टी पुरिनु पर्यो। ताकि टेम्पोरेरी चाहिँ उयो होस्, तलबाट गर्दै गर्दै हेर्नु होला।
त्यसले गर्दामा चाहिँ यो आज हामीले यो च्यानलको मार्फत अब यो गरेर जुन चाहिँ यो अब भत्किएको छ यसलाई कहिलेसम्म उहाँहरूले रिपेयरिङ हुन्छ र यसलाई पछि बनिँदा चाहिँ एकपल्ट यो भत्किएकोलाई चाहिँ एउटा पूर्ण फेरि यसलाई रिपेयरिङ हुनुपर्छ भन्ने चाहिँ अब हाम्रो जेएनएलएफ पार्टीको पक्षबाट चाहिँ हामी यही बाट अपिल गर्न चाहन्छौँ।
रिपेयरिङ हुन्छ।
सुरेश सर, यो जुन चाहिँ तपाईँको अपिल छ है, यो अपिलको सुनवाई भएन भने, नभएको खण्डमा तपाईँहरू कुन स्तर कहाँसम्म चाहिँ पुग्नुहुन्छ यो कुरोलाई लिएर?
हजुर, अब हामी यो चाहिँ भविष्यले बताउँछ र अहिले हामीले यो त जस्ट एउटा स्टेप मात्रै हो। तर यदि यो जहाँसम्म उहाँहरूले कम्प्लिट गरेर सक्यो भनेर जब युटिलाइजेसन जान्छ त्यति बेला यो राम्रो काम भएन भने चाहिँ जेएनएलए पार्टीले चाहिँ त्यसको चाहिँ हामी जहाँसम्म जानुपर्छ निचोडसम्म पुग्नु ठाउँमा चाहिँ हामी यहाँको सम्पूर्ण जनतालाई पनि अपिल गरेर हाम्रो जुन चाहिँ पार्टीको पक्षबाट गर्ने काम चाहिँ हामी गरेको हुन्छौँ। र यो चाहिँ उहाँहरूलाई हाम्रो एउटा सुझाव पनि हो, ताकि उहाँहरूलाई भविष्यमा हामीले गएर अहिलेको मिठो पछिको तितो नहोस् र उहाँहरूले पनि आफ्नो ड्युटी राम्रो बुझेर काम राम्रो गरिदिए जाओस्। यदि त्यो नभएको खण्डमा चाहिँ हामी यहाँको सम्पूर्ण जनता जनार्दन लिएर पनि हामी यो बाटो राम्रो नभएको खण्डमा चाहिँ हामी जस्तै स्टेप पनि उठाउनु परेको खण्डमा हामी पार्टी पक्षबाट उठाउने चाहिँ हाम्रो यसको चाहिँ विचार चाहिँ सोच चाहिँ राखेको छौँ।
सोच छ।
मेरो नाम धीरज कुमार हो।
के गर्नुहुन्छ यो उसको चाहिँ सुपरभाइजर?
यो बाटोको सुपरभाइजर हो म।
के छ एउटा गुनासो छ, दिसम्बरदेखि काम सुरु भएको हो, अहिलेसम्म काम हुन सकेको छैन, त्यो माथि अवस्था यस्तो छ, आधा काम आधा सर बनिएको छ, आधा सर लथालिङ्ग छ, के हो?
हजुर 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 हजुर। त्यो अब मेन हाम्रो काम बन्द भएर स्लोै भयो, यो भयो, यसको मेन कारण अहिले कोही सोरी सबै बन्द भइरहेको छ। हाम्रो मटेरियल जति यता आउँछ त्यहाँ आउनु पाएको छैन, त्यसले गर्दा काम अहिले अलिकति स्लोली हुँदैछ। त्यही हो स्लोली हुने कारण।
दिसम्बरदेखि कति किलोमिटरको हो यो?
यो हाम्रो त मोटामोटी तपाईँको 19 किलोमिटर छ बाटो, त्यो 6 माइलदेखि तलसम्म।
हजुर।
जसमा तल तपाईँको माथि 1 किलोमिटर भयो, यता 3 किलोमिटर भयो, तल 3 किलोमिटर भयो, टोटल यति भएको छ। अहिले बाँकी त अहिले गर्दैछ।
के छ, कहिले टार्गेट कहिले सकिन्छ?
टार्गेटको अब तपाईँको त बारिसले अलिकति मार खायो, उता स्ट्राइकले हाम्रो मार खायो काम। 3 महिना त स्ट्राइकले गर्दा भएन हाम्रो। त्यो पछाडि अब अहिले सुरु भयो काम, त्यो फेरि कोइरी बन्द भइहाल्यो, मटेरियल अहिले पाएको छैन।
कति भयो कोइरी बन्द भएको चाहिँ?
कोइरी बन्द भएको त मोटामोटी निकै भयो,
निकै चाहिँ कति?
निकै अब कति भन्नु तपाईँलाई, मोटामोटी 1 महिना पारै भयो कोइरी बन्द भएको। पहिला त हाम्रो जति मटेरियल आएको त्यति त काम गरिसक्यो। अब
कतिजनाले काम गर्दैछ अहिले? कतिजना छ तपाईँको अन्डरमा?
अहिले लेबर त हाम्रो मोटामोटी 40 जना छ, तल र माथि सबै मिलाएर।
अच्छा,
लगानी कति
कति हो यसको, कति छ बजेट, कति छ?
बाटोको?
बजार त यो त मलाई थाहा छ।
कसको अन्डरमा हो काम चाहिँ, कसको हो यो?
ए गार्गो ट्रेडर्स,
घरको भनेपछि कसको अन्डरमा, कुन चाहिँ हेडको?
अशोक गर्गो,
होइन, कुन चाहिँ पिएमजेवाइएसको?
यो PMGSY को। हजुर,